हरे कृष्ण, राधे राधे। सम्पूर्ण साथीहरूमा ह्याप्पी विजयादशमी। आउँदै गरेको विजयादशमीको हामी राधारमण मन्जिल परिवारको तर्फबाट हृदयदेखि नै हजुरहरू सम्पूर्ण जति पनि हाम्रो कस्टमर साथी हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, सम्पूर्णलाई ह्याप्पी विजयादशमी भन्न चाहन्छु सबैभन्दा पहिला। र भिडियोहरू एकदम मन पराइदिनुहुन्छ। अनि जुन सामानहरू लिएर जुन डेकोर गरेको हुन्छु त्यस्तो भिडियोलाई चाहिँ असाध्यै मन पराइदिनुहुन्छ। अनि 2-3 दिन भिडियो आएन भने पनि किन आएन, के भयो भन्ने खालको कुराहरू अस्ति इन्डिया जाँदाखेरि पनि यति धेरै इनबक्समा म्यासेजहरू आएर बसेको थियो। अनि के भयो तपाईँलाई, किन बनाउनु भएन भिडियो, यस्तो खालको चाहिँ कति साथीहरूले हेर्नु भएको रहेनछ कि मैले त्यहाँ अलरेडी लेखेको थिएँ कि फेसबुक, इन्स्टा, युट्युबमा भिडियो हुन्छ, किनभने इन्डियामा चल्दैन, त्यसले गर्दाखेरि। अनि त्यतिखेर मलाई थाहा भयो कि कति धेरै मन पराउनु हुँदो रहेछ हाम्रो भिडियोलाई, जुन किसिमले बनाउँछु होइन, एकदम मनदेखि हृदयदेखि नै बनाइराखेको हुन्छु। अनि कति आइटमहरू छ जुन मैले राखेको जुन आइटमहरू एकदम मन पराइदिनुहुन्छ, अनि फेरि तपाईँहरूले डिमान्ड गर्नुहुन्छ त्यो सामानको लागि, र मैले आफ्नो लागि लिएर आइराखेको हुन्छु कि कति धेरै सामानहरू, किनभने त्यो हाम्रो बिजनेस नै होइन, हाम्रो बिजनेस त फेरि छुट्टै छ। त्यसले गर्दा जाँदाखेरि मलाई पनि यस्तो लाग्छ कि यस्तो सामान होस् जुन कसैसँग पनि म्याच नहोस्, एकदम राम्रो खालको होस्, चिप एन्ड बेस्ट होस् टाइपको मैले खोजिरहेको हुन्छ आफ्नो लागि पर्सनल्ली। अनि अहिले पनि योपालि मैले एउटा दुईवटा ल्याम्प लिएर आएको छु। अरू पनि छ सामानहरू आउन बाँकी नै छ, धेरै राम्रो राम्रो सामानहरू जुन मैले आफ्नो पर्सनल युजको लागि लिएर आएको हुन्छु, तर तपाईँहरूले मन पराइदिनुहुन्छ। अनि योपालि चाहिँ मैले यो यस्तो ल्याम्प लिएर आएको छु कप्परमा। यो चाहिँ हेर्नु न, यसमा चाहिँ चार्ज छैन, आजै आएको, यसमा चाहिँ चार्ज छैन। अहिले चार्ज गरेपछि म हजुरहरूलाई फेरि देखाउँछु। अनि यो चाहिँ यस्तो सेन्सर के, यसलाई चार्ज गरेर राख्नुपर्ने हुन्छ। तिनवटा कलर रहेछ लाइटको, हेर्नुहोस् न, यस्तो यो लाइट अनि यो लाइट, तिनवटा लाइट रहेछ। मलाई यस्तो मन परेको देख्ने बित्तिकै। अनि कति धेरै साथीहरूले भन्नुभएको छ कि यो रुमको चाहिँ एउटा राम्रो भिडियो बनाएर पठाउनु न भनेर, मतलब पोस्ट गर्नु न भन्नुभएको छ। आज चाहिँ म अलिकति बनाउन चाहिँ मलाई अलिकति पछि थियो, किनभने दीपावलीको लागि मैले धेरै सामानहरू मगाएको छु, लिएर आएको छु, क्यारिङमा छ, आउने अहिले कुनै ऊ छैन। हाम्रो दसैँको सामानहरू पनि अड्किराखेको छ। कति धेरै साथीहरूले सोध्नु भएको थियो दसैँको त्यो जुन आसनहरू, भगवती माताको पोसाकहरू जुन थियो त्यो सामानहरू आइपुगेन, अब आउने चान्स धेरै कम छ। त्यसले गर्दाखेरि हामी त्यो हिसाबमा चाहिँ अलिकति निराश पनि छु कि।